जसले यिनीहरू जो बढाउनु भएन तिनीहरूलाई अलिकति लाज लागेन? यति धेरै 78 जना जुन मान्छे मर्नुभयो, जसले शहीद हुनुभयो, जुन अहिले तपाईँको 2300 जना जुन अङ्गभङ्ग हुनुभएको छ, तपाईँहरूलाई अलिकति लाज लाग्दैन? तपाईँहरू नालायक, तपाईँहरूलाई त्यस्तो भ्रष्टलाई ल्याउनको लागि हामीले गरेको हो। ठिक छ, मलाई चाहिएन मन्त्री, मलाई भन्नु छैन मन्त्री, तर राम्रो मान्छेले ल्याउनु पर्दैन मन्त्री? एउटा गरिबले पनि, म पनि यो सरकार मेरो हो, यो हस्पिटल मैले पनि उपचार गर्न पाउनुपर्छ भन्ने खालको वातावरण मिलाउनु पर्दैन, त्यस्तो मान्छे ल्याउनु पर्दैन। जो सचिव हुन पाएन भनेर 6 महिना काममा नआएको मान्छे, त्यस मान्छेलाई स्वास्थ्य मन्त्री बनाउँछु भनेपछि यो कहाँ जान्छ होला सर, भन्नुहोस् त।
एकजना भाइले गोर्खाबाट गर्नुभएको छ, गोर्खाको चाहिँ केही दिनभित्रै म आउँदैछु काठमाडौँ भन्नुभएको छ। एकजनाले बझाङबाट गर्नुभएको थियो भर्खरै, मेरो नम्बरहरू सायद त्यो ग्रुपमा गयो होला, गएपछि उहाँले कल गर्नुभएको थियो। अनि बझाङको भाइलाई पनि मैले तपाईँ जति ढिलो गरे पनि हुन्छ, जति छिटो गरे पनि हुन्छ, तपाईँको आफ्नो कन्भिनियन्ट अनुसार आउनुहोला, आफ्नो तपाईँको अप्ठ्यारो सजिलो के छ त्यसलाई मनन गरेर तपाईँ जुनसुकै बेला आए पनि तपाईँ हाम्रो रेकर्डमा हुनुहुन्छ। काठमाडौँ आइसकेपछि म काठमाडौँ आइपुगेँ भनेर खबर गर्नुहोस्, तपाईँको घर दैलोमा आइपुग्छौँ हामी भनेको छु। अहिलेसम्म चाहिँ हामी यसरी पुगिरहेछौँ। अहिले अब यहाँ 40 भनेपछि आज करिब 45-46 जनासम्म हामी पुग्छौँ। लगत्तै यहाँबाट हामी ढुङ्गेधारामा पुग्छौँ। काभ्रे जिल्लाको कुमार दाहाल भन्ने भाइ हुनुहुन्छ, उहाँको चाहिँ खुट्टामा गोली लागेको छ। त्यो गोली लागेको परिवारसँग हिजो सम्माननीयज्यूको पनि भेट भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूको, र हामी तत्कालै उहाँकोमा पुग्छौँ यहाँबाट। त्यही बिचमा BNB हस्पिटलमा एकजना पेसेन्ट हुनुहुन्छ, उहाँको नाम चाहिँ एकता शाही वा शाह त्यस्तै मलाई दिइएको छ। वर्ष 17 को। उहाँको चाहिँ यो 20-21 दिनपछि अलिकति घाउ चाहिँ पाक्दै गयो, इन्जुरी बढ्दै गयो भन्ने खालको आएको छ। उहाँलाई पनि त्यो KMC हस्पिटलबाट BNB हस्पिटलमा सिफ्ट गर्नुपर्नेछ। अहिले हामी त्यहाँ जान्छौँ, यहाँबाट पहिलो प्रायोरिटी त्यहाँ दिन्छौँ, त्यसपछि ढुङ्गेधारा पुग्छौँ र यसरी हामी कभर गर्दै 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 जान्छौँ। अस्ति मात्रै हाम्रो डाक्टर साहबले नै दिएको फिडब्याक अनुसार टिचिङमा उपचार गरिरहेको एकजना भाइ हुनुहुन्छ जसको खुट्टामा गोली लाग्यो र खुट्टामा गोली लागेको घाउ चाहिँ तपाईँको पाक्दै सुनिँदै सबै हुँदै हुँदै खुट्टा काट्नुपर्ने अवस्थामा पुग्छ कि भन्ने आशंका गर्नुभयो र परिवारको सल्लाहमा हामीलाई चाहिँ BNB लग्यो भने यहाँभन्दा बेटर उपचार हुन्छ भनेपछि हामीले त्यहाँ डक्टरहरूसँग कन्सल्ट गरी उहाँहरूसँग सँगै बसेर त्यहाँबाट रिफर गरिकन अनि BNB लग्यौँ। BNBमा लग्यो, आज तेस्रो दिनमा एकदम राम्रो उपचार चाहिँ बेटर भइराखेको भन्ने मैले सूचना पाएँ। हामीले त्यसरी पनि काम गरिरहेछौँ सँगसँगै।
भनेको अरू जिल्लाका मान्छेलाई पनि काठमाडौँ जिल्ला प्रशासनले चाहिँ नि समन्वय गर्छ, सहयोग।
काठमाडौँ 7वटा यसो छ अहिले यो जुन राहत र परिचय पत्र वितरणको काम चाहिँ 7वटा जिल्ला परिचय पत्र वितरण चाहिँ काठमाडौँलाई मात्रै प्राप्त भएको छ। राहत रकम चाहिँ 7वटा जिल्लामा पुगेको छ, 7 जिल्लाहरू छ होइन। त्यो मध्ये पनि अब काठमाडौँ भ्यालीभित्र यो बिदाको समयमा आखिर जहाँबाट पाए पनि नेपाल सरकारकै बजेट हो, कार्यक्रम हो, कार्ड हो, उहाँहरूलाई हामी किन नदिने, हामी खटिरहेछौँ भनेदेखि काठमाडौँको हकमा चाहिँ आउनुहोस्, हामीलाई सूचनामा आउनुहोस्, खालि आउनुहोस् भनेको मैले अब म चाहिँ किनभने यो फरक खालको काम गर्ने मोडेल चाहिँ किन रुचाउँछु भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यस्तो खालको घाइतेहरू हुनुहुन्छ, उहाँलाई जिल्ला प्रशासन कार्यालयमा बोलाएर अनि कोठा कोठामा गएर नमस्कार खाएर अनि तपाईँ फलानु कोठामा जानुहोस्, त्यसपछि अर्को ठाउँमा जानुहोस्, अर्को ठाउँमा जानुहोस् भन्दै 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 एक दिन लगाएर दुई दिन लगाएर कार्ड वितरण गर्ने बेला होइन यो।
पुरानै शैलीमा यातना दिने बेला भएन।
हो। अनि अर्को कुरा म म्यासेज पनि दिन चाहन्छु, यो पुरानो शैली अथवा अरू केही भनौँ, हामीले बिजनेस एज युजुअल भनिन्छ अङ्ग्रेजीमा त्यसलाई। बिजनेस एज युजुअल भनेको गत विगतदेखि नै भइरहेको मोडेलमा काम गर्दै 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 गयौँ भने बिजनेस एज युजुअललाई तपाईँले छोटकरीमा भन्नुभयो भने BAU हुन्छ, जसलाई अझै छिटो भन्नु पऱ्यो भने बाउ हुन्छ है। बिजनेस एज युजुअल गर्ने बेला होइन यो। यो चाहिँ कृपया म त्यो म्यासेज पनि दिन चाहन्छु। अनि यो परिवर्तन चाहिँ गर्न सकिन्छ सरकारको कार्यप्रणालीमा भन्ने पनि म म्यासेज दिन चाहन्छु। हामीले धेरै कुराहरू गर्ने सोचिरहेका छौँ काठमाडौँको जिल्ला प्रशासन कार्यालय सिडिओ अफिसबाटै।
अनि यो सुधार चाहिँ कसरी सम्भव छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले यो मेरो कार्यकालभरि म जति दिन रहन्छु त्यो चाहिँ गर्दै जानेछु।
सर्भिसको होम डेलिभरी हुन्छ।
होम डेलिभरी कुन कुन मोडेलमा हामी जान सक्छौँ त्यस
स्वास्थ्य मन्त्री बन्ने सम्भावना चाहिँ हो, यहाँ पनि इन्ट्रेस्टेड हो, सरकारसँग पनि कुरा भएको छ अहिले, धेरै धेरै चर्चामा आएको हो र
यस्तो छ मेरो
होइन, उहाँ
सर।
हो
यो कुरा सुनिरहँदाखेरि चाहिँ उहाँ जस्तो व्यक्तिलाई चाहिँ उचित चाहिँ सम्मान गर्नुपर्छ। अब त्यो मन्त्रालयसँग त्यो मलाई पनि थाहा छैन होइन, तर उहाँ एकदम योग्य हुनुहुन्छ, उहाँले ग्राउन्ड फिल्ड रियालिटी बुझ्नु भएको छ। तर उहाँ जस्तो मान्छे चाहिँ ले चाहिँ उचित स्थान पायो भने चाहिँ त्यो चाहिँ हामीलाई पनि मान्य छ।
यस्तो छ, म पनि एउटा साँझ के खाउँ बिहान के खाउँ भन्ने गरिबको छोरा हो सर। मैले बुझेको छु पीडा होइन, गरिब हुँदाको पीडा, एउटा सिटामल नपाउँदाखेरिको पीडा, झाडा पखाला लागेर मान्छे मरेको पीडा, म पनि त्यो गरिब फ्यामिलीबाट भएको भएर मलाई त्यो स्ट्यान्डबाजी देखाउन चाहिँ आउँदैन। म त फिल्डमा जुन जुन दुःख उहाँहरूले फिल गर्नुहुन्छ, जुन एउटा गरिबले फिल गर्नुहुन्छ, त्यो फिल मैले पनि गर्छु।
पछि गरौँला।
अन्त उतै उतै कुरा गरौँ।
यस्तो छ, मैले स्वास्थ्य मन्त्रालयलाई एउटा सल्लाह सुझाव पनि के दिन चाहन्छु भने, स्वास्थ्य मन्त्रालयमा अहिले कोही पनि आउनु भएको छैन, स्वास्थ्य मन्त्रालय रित्तो पनि छ।
हजुर,
म त्यसको दाबेदार म भन्दा पनि एउटा मृतक परिवार तथा घाइतेहरूले नै मलाई ल तपाईँले हामीलाई प्रस्ताव गरिरहनु भएको छ कि तपाईँले धेरै कुरा हामीलाई हेल्प गरिरहनु भएको छ।
सुझाव प्रस्ताव आएको छ, प्रस्ताव
ग्राउन्ड लेभलमा आएर जुन मान्छेहरू देखिरहनु भएको छ उहाँहरू पनि कति दिनदेखि उहाँकोमा कोही पनि पुग्नु भएको थिएन। म उहाँलाई पुगेर पर्सनली पुगेर उहाँको अवस्था के छ एउटा पत्रकारले दिनुभएको उहाँको नम्बर मलाई, मेरो नम्बर पत्रकारले दिनुभएको रहेछ उहाँलाई। कति एक महिना जति भयो सर, यता आउनु त, तपाईँ उभिनु त, एक महिना जति उहाँलाई हेर्नुहोस् सर है त, सरी उहाँलाई ल भन्नु त सर, हजुरले हजुरको फिलिङ भन्नुहोस् ल,
उहाँलाई गाह्रो होला फेरि नआउनु।
म चाहिँ 2082 साल 5 महिना 23 गते सुरुवातको दिनमै यहाँ आन्दोलनमा सहभागी हुँदाखेरि 4वटा छर्रा लाग्यो मलाई होइन। अनि अब त्यसपछि त मेरो घरमा कस्तो अवस्था थियो भने आमा एकजना मात्रै हुनुहुन्थ्यो। म त त्यही दिनै घर जानुपर्ने थियो कि, जसरी पनि घर पुग्नै पर्ने। तर यो जबरजस्ती मैले यो, मेरो नाम चाहिँ सञ्जय पौडेल,
सरको नाम चाहिँ के? सञ्जय पौडेल। घर कता?
घर सर्लाही,
ए हजुर, घर पुग्नै पर्ने
अनि घर भन्नाले यहीँ हामी बालकोटमा बस्छौँ, त्यहाँ पुग्नै पर्ने। अनि जबरजस्ती पुगेँ, गोलीसोली निकालेर पुगेँ तपाईँको। अनि त्यसपछि त मलाई केही खोज खबरै केही छैन कि, कहीँ कतैबाट कसैले केही सोधे पनि होइन, आफ्नो खर्च आफैले उठाएर सेल्फ होइन। अनि एउटा पत्रकार दिदीले चाहिँ मलाई उहाँको नम्बर दिनुभयो। अनि उहाँले चाहिँ यो हरेक उपचारदेखि लिएर होइन, तपाईँको यो सरकारी समन्वयदेखि लिएर सबै काम उहाँले नै गरिदिनु भयो मेरो होइन।
खटिरहनु भएको छ, उहाँ देखिएको छ
उहाँ त एकदम मेरो लागि चाहिँ धेरै आभारको पात्र हुनुहुन्छ उहाँ चाहिँ होइन। मेरो यो फेरि पर्सनल फिलिङ हो होइन। अनि अरू के रह्यो कुरा,
कस्तो फिल गरिरहनु भएको छ हजुरले?
अब अहिले चाहिँ मैले चाहिँ जुन यो जेनजी भनेर जुन जुन नयाँ नयाँ अनुहारहरू आएर आफूले आफूले दावेदार ठोकिरहेछन् नि त हरेक कुरामा, हामी नै हौँ यसको चाहिँ यो आधिकारिकता भनेर।
आधिकारिक।
त्यस्तोमा चाहिँ मैले यति न हाम्रो केही खोज खबर छ होइन, न हाम्रो केही योगदानको केही उचित कदर गरेको छ होइन। मलाई चाहिँ एकदम एकदम आक्रोश उत्पन्न भइरहेको छ कि, र एकदम घिनलाग्दो, एकदम घिनलाग्दो राजनीति भयो हो, एकदम घिनलाग्दो,
के घिनलाग्दो राजनीति भयो भन्ने लागेको छ अहिले फेरि जेनजीको नाममा? जेनजीको नाममा घिनलाग्दो राजनीति भयो अहिले।
एकदम एकदम घिनलाग्दो
तपाईँलाई अहिले दुखाएको छ।
दुखाएको छ नि। अभियसली हामी केही सुधार हुन्छ कि केही राम्रो हुन्छ कि भनेर गरेको। अब यहाँ हेर्नु त कति रुवाबासी छ, हामीलाई कसैले खोज खबर गर्दैन होइन।
अब तपाईँ अहिले नै लगभग अवैधानिक स्वास्थ्य मन्त्रीकै रूपबाट काम गरिरहनु भएको छ, यहाँको चर्चा पनि छ होइन।
हजुर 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 हजुर
अब होइन, अब स्वास्थ्य मन्त्री बन्ने सम्भावना चाहिँ हो, यहाँ पनि इन्ट्रेस्टेड हो, सरकारसँग पनि कुरा भएको छ अहिले, धेरै धेरै चर्चामा आएको हो र
यस्तो छ मेरो
होइन, उहाँ
सर।
हो
यो कुरा सुनिरहँदाखेरि चाहिँ उहाँ जस्तो व्यक्तिलाई चाहिँ उचित चाहिँ सम्मान गर्नुपर्छ। अब त्यो मन्त्रालयसँग त्यो मलाई पनि थाहा छैन होइन, तर उहाँ एकदम योग्य हुनुहुन्छ, उहाँले ग्राउन्ड फिल्ड रियालिटी बुझ्नु भएको छ। तर उहाँ जस्तो मान्छे चाहिँ ले चाहिँ उचित स्थान पायो भने चाहिँ त्यो चाहिँ हामीलाई पनि मान्य छ।
यस्तो छ, म पनि एउटा साँझ के खाउँ बिहान के खाउँ भन्ने गरिबको छोरा हो सर। मैले बुझेको छु पीडा होइन, गरिब हुँदाको पीडा, एउटा सिटामल नपाउँदाखेरिको पीडा, झाडा पखाला लागेर मान्छे मरेको पीडा, म पनि त्यो गरिब फ्यामिलीबाट भएको भएर मलाई त्यो स्ट्यान्डबाजी देखाउन चाहिँ आउँदैन। म त फिल्डमा जुन जुन दुःख उहाँहरूले फिल गर्नुहुन्छ, जुन एउटा गरिबले फिल गर्नुहुन्छ, त्यो फिल मैले पनि गर्छु। त्यसैले मलाई तपाईँले देख्नुभयो होला, मैले I think 13-14 जना हाम्रो उमा ट्रमामा हुनुहुन्थ्यो, उहाँलाई मैले स्वास्थ्य सचिव, हाम्रो स्वास्थ्य सहसचिव र हाम्रो प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी उहाँको संयोजकत्वमा गएर उहाँ के छ कस्तो छ, तपाईँको समस्या के छ, तपाईँले अहिलेसम्म कसले के गर्यो भन्ने मलाई उ छैन, तर तपाईँको समस्या के छ, के गरिदिनु पर्ला जस्तो लाग्छ भनेर उहाँहरूको पर्सनल्ली गएर म 3-4 दिन कन्टिन्यू गएर उहाँलाई सोधिरहेको छु। म ठाउँ ठाउँबाट अहिले कैलालीबाट पनि म 13-14 जनाको मैले नाम लिस्टहरू निकालेको छु, उहाँको सिडिओसँग समन्वय गरिरहेको छु, झापामा म समन्वय गरिरहेको छु। म एउटा फोटो देखाउन चाहन्छु, मेरो मोबाइल दिनु त खै, एउटा झापामा यो मेरो मोबाइल दिनु त, झापामा एउटा हुनुहुन्छ, उहाँलाई अहिलेसम्म कसैले पनि खै म अब के भनौँ, म कुनै ओडै छैन क्या, खै त त्यहाँ जेनजी झापामा पनि जेनजी हुनुहुन्छ होला, बिचरा उहाँ यस्तो अवस्थामा हुनुहुन्छ कि उहाँ जेनजीको साथीहरूले किन ऊ नगरेको। यस्तो छ, उहाँको अवस्था यति यति दयनीय छ, यति दयनीय छ उहाँको अवस्था। उहाँलाई एन्जिटिभहरू राखिरहेको छ, नाजुगास्ती मुखले खान सक्नुहुन्न, नाकबाट मेडिसिनहरू दिइरहेको छ। उहाँको घर परिवारले भन्दै हुनुहुन्थ्यो अहिलेसम्म मलाई हेर्नको लागि कोही आएको छैन सर भनेर भन्नुभयो। अनि मैले चाहिँ के भने, सर म पनि नर्मल मान्छे हो, म पनि नर्मल हो, अहिले मसँग केही पनि छैन, तर म मिडिएटर बन्न सक्छु, म सक्दो आफ्नो मेरो रगत रहेसम्म म तपाईँका कुरालाई चाहिँ एउटा मिडियाको मार्फतबाट म तपाईँलाई सरकारसम्म पुर्याउँछु भनेर अहिले मैले हाम्रो स्वास्थ्य मन्त्रालयमा पनि कोअर्डिनेसन गरिरहेको छु, गृहमा पनि, अनि हाम्रो ग्राउन्ड लेभलमा जति पनि हुनुहुन्छ उहाँहरूलाई मैले समग्र हिसाबले लिएर अहिले काम गरिरहेको छु सर। मैले
तपाईँको चर्चा अनुसार स्वास्थ्य मन्त्री भनौँ न इन्ट्रेस्टेड हो यहाँ, त्यो कुरा भएको छ कि छैन गभर्मेन्ट एजेन्सीसँग?
यस्तो छ सर, यस्तो छ, मैले के भयो भने मृतक परिवारको मान्छेले के भन्नुभयो भने अब उहाँले जब सरकारले उहाँहरू गेटको बाहिरको बाहिरै बस्ने अवस्था आयो, फेरि उही पहिलाको जस्तो चलन पासको आधारमा चिनेको आधारमा भित्र जाने न त भित्र जानै नदिने अवस्था आएपछि उहाँहरूले के भन्नुभयो भने अब तपाईँ योग्य पनि हुनुहुन्छ। मैले धेरै त्यस्ता ऊहरू जस्तै कि लासहरू उठाउनेदेखि लगेर धेरै सरी हाम्रो योद्धाहरूको लासलाई उठाउनेदेखि लगेर दीप प्रजननहरूमा धेरैमा म आफू सहभागिता, म आफू पनि घाइते मान्छे हो, मेरो यहाँ चोट लागेको छ, यो यतातिर मेरो चोट लागेको छ, आफू पनि म घाइते हो एउटा, यहाँ हेर्नु अहिले त ठिक भएको छ, म आफू पनि घाइते हो, मेरो खुट्टामा बढी लागेको छ, पुलिसले हिरासतमा लगेर मलाई धेरै नै यातना पनि दिएको पुलिसले, म आफू जेनजी पनि हो होइन। अब भइरहँदाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँ योग्य हुनुहुन्छ, हाम्रा मुद्दा जुन हाम्रो जुन छोराहरू थिए, जुन हाम्रो शहीदहरूले थिए, उहाँहरू त शहीद हुनुभयो, उहाँहरूका जुन पनि एजेन्डाले जुन उहाँहरू शहीद हुनुभयो त्यो तपाईँबाट पुरा हुन सक्छ र तपाईँले कुनै पनि कुराहरू सरकारले गलत गरेछ भने गएर टेबल ठोक्नुहुन्छ भन्ने आश गरेको छौँ भनेर उहाँले मलाई अघि सार्नु भएको थियो। मेरो पत्र चाहिँ प्रधानमन्त्रीकोसम्म पनि पुगेको छ, प्रधानमन्त्री गृहमन्त्रीसम्म पुगिरहँदाखेरि पनि मलाई भन्दा अगाडि डाक्टर सङ्गीता मिश्र जो भ्रष्ट लेडी, एकदम करप्ट लेडी, जसको अख्तियारमा मुद्दा छ, त्यस्तो लेडीको नाम अगाडि बढाइयो, जसले यिनीहरू जो बढाउनु भएन तिनीहरूलाई अलिकति लाज लागेन। यति धेरै 78 जना जुन मान्छे मर्नुभयो, जसले शहीद हुनुभयो, जुन अहिले तपाईँको 2300 जना जुन अङ्गभङ्ग हुनुभएको छ, तपाईँहरूलाई अलिकति लाज लाग्दैन? तपाईँहरू नालायक, तपाईँहरूलाई त्यस्तो भ्रष्टलाई ल्याउनको लागि हामीले गरेको हो। ठिक छ, मलाई चाहिएन मन्त्री, मलाई भन्नु छैन मन्त्री, तर राम्रो मान्छेले ल्याउनु पर्दैन मन्त्री। एउटा गरिबले पनि, म पनि यो सरकार मेरो हो, यो हस्पिटल मैले पनि उपचार गर्न पाउनुपर्छ भन्ने खालको वातावरण मिलाउनु पर्दैन, त्यस्तो मान्छे ल्याउनु पर्दैन। जो सचिव हुन पाएन भनेर 6 महिना काममा नआएको मान्छे, त्यस मान्छेलाई स्वास्थ्य मन्त्री बनाउँछु भनेपछि यो कहाँ जान्छ होला सर भन्नुहोस् त? के हामी जस्तो गरिबले स्वास्थ्य सेवा पाउँछौँ? एउटा डक्टरहरू अहिले तपाईँको 72 घन्टा काम गर्न, 24 घन्टा काम गर्नुहुन्छ, एउटा नर्सले रातभरि केही नखाएर काम गर्नुहुन्छ, उहाँहरूलाई एउटा गधाको जस्तो दलिरहनु भएको छ। जुन मेडिकल माफियाहरूले के उहाँहरूको फेभरमा, एउटा स्वास्थ्यकर्मीको फेभरमा, एउटा बिरामीको फेभरमा काम गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? उहाँले त्यो काम गर्नु हुँदैन थियो। त्यसैले मैले भनेको म नगए पनि एउटा राम्रो योग्य जुन जेनजी जसले एउटा कुनै पनि पार्टीमा आबद्ध नभएको मान्छे स्वास्थ्य मन्त्रालयमा हुनुपर्छ। र म अर्को कुरा के भन्न चाहन्छु भने यो मेरो पब्लिसिटी होइन, म पब्लिसिटी गर्न मन पनि पराउन्न, म काममा विश्वास गर्छु। जो पनि पब्लिसिटी गरेर गर्न खोजिरहनु भएको छ, राजनीति गर्न खोज्नु भएको छ, उहाँलाई म खबरदार गर्न चाहन्छु।